नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी बुढानीलकण्ठमा रहेको गणेश हेम्स फ्याक्ट्रीमा आइपुगेका छौँ। गाजाबाट अचम्मको विषय छ। गाजाबाट, औलोको बोक्राबाट, खोस्राबाट यस्तो पूर्ण जीवन बनाउँदै आइराख्नु भएको एक उदाहरणीय फ्याक्ट्रीमा आइपुगेका छौँ। यो सम्भव कसरी भयो? गाजा औलो जुन विगतमा अवैधानिक मानिन्थ्यो, उहाँले चाहिँ यसलाई नै रोजगारीको केन्द्र बनाएर अनेकौँ रोजगारी सिर्जना गर्नुका साथै आफै पनि स्वरोजगार हुनुभएको छ। उदाहरणीय काम कसरी गरिराख्नु भएको छ, यसका बारेमा बुझ्ने प्रयास गर्दैछौँ। नमस्ते सञ्चालकजी, नमस्ते, स्वागत गरेँ हजुरलाई।
धेरै धेरै धन्यवाद। हाम्रो आँगनमा, घर आँगनमा तपाईँ आइदिएर होइन, एउटा व्यावसायिक च्यानल, सबै च्यानलहरू राजनीतिज्ञ धेरै छन् तर व्यावसायिक च्यानल भनेको एकदम कम छन्।
हजुर
त्योमध्ये तपाईँ एउटा महत्त्वपूर्ण च्यानलमा म गर्दछु। खास गरेर अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब हामीले कसरी गर्ने कामहरू होइन, के होला बाटो भनेर धेरैले खोजिराखेको अवस्था छ। तर त्यो खोज्ने क्रममा पनि मबाट केही न केही रूपमा प्रेरित भएर तपाईँहरूले काम गर्न सक्नुहुनेछ। खास गरेर श्रोता अथवा वर्गहरू जसले यो च्यानल हेरिराख्नु भएको छ त्यति। अब अहिले मैले कपास अभियान पनि गरेको छु, त्यस्तै गरेर गाँजा, अल्लो यिनका विषयहरू त धेरै पहिलादेखि नै हो।
हजुर
र मैले विभिन्न अध्ययन अनुसन्धान गर्ने क्रममा यही नेपाली कल्चरल हेम्प अथवा सांस्कृतिक भाँगा भनेर हामी जुन चिन्छौँ त्यसमा विद्यावारिधि पनि गरेको हो र यसैमा अनुसन्धान गरिराखेको छु र निरन्तर रूपमा बाँच्नको अघिल्लो दिनसम्म काम गर्ने नै हो है, सके जति।
हजुर
त्यसैले अहिले के छ भने यो कपास नेपालमा कपास फैलिए जुन यो कपास उत्पादन गरेको छ हिमाली कपास, मान्छेहरूले संसारभरि यो कपासको लुगा, सिरक, रसना अनेक कुरोहरू त मान्छेले गरिराखेको अवस्था छ। तर फरक के छ, मैले के फरक गरेँ भन्दाखेरि मैले अब यो कपासको डन्डीलाई पनि बाँकी राखेन है।
हजुर
यो डन्डी जुन छ नि, डन्डीबाट पनि यसको रेसा पानीमा भिजाएर जसरी अल्लो र भाङ्रोको स्वर छ नि, त्यस्तै गरेर 90 घन्टा पानीमा झ्याप्प भिजाएर अनि सल्लक्क तानेर चाहिँ अहिले मैले यस्तो किसिमको कपडा बुनिरहेको छु।
हो हजुर
यसरी पनि सम्भव छ, किनभने यो घर घरमा गरेर सम्भव त छैन, यसको लागि इन्डस्ट्री चाहिन्छ। मसँग अब नयाँ पार्टीमा दोस्रो भिडियोमा आउनेछ, त्यो इन्डस्ट्रीमा चाहिँ प्रोसेसिङ पुरा हुन्छ। र भनेपछि अहिले धेरैले गाँजा गणेश भन्दछन् भनेर चिन्दछन् र म चाहिँ बझाङको एउटा हिमाली दुर्गम क्षेत्रमा जन्मिएको गणेश ऐडी हो, जुन चाहिँ जहाँ हिउँ पनि पर्छ है, सुनिकोट भन्ने ठाउँमा जन्म भएको हो मेरो चाहिँ।
हजुर हजुर
त्यो सुनिकोटमा जन्म हुनु, हिउँ पर्ने स्थानमा जन्म हुनु, दुर्गममा जन्म हुनु भनेको भगवान्ले मलाई केही गरेर खा, काठमाडौँ गरेर गएर अरूलाई पनि सिका, आफू पनि सिक भन्न खोजेको रहेछ। त्यो धेरै धेरै धन्यवाद छ भगवान्लाई पनि। अहिले अब भनेपछि हामीले त नेपालमा यस्तो राम्रो कपडा हाम्रै देशमा बन्छ र हाम्रै जुन डोको बोक्ने दाजुभाइ दिदीबहिनी हुन्छ नि गाउँतिर होइन, ती डोको बोक्ने दाजुभाइ दिदीबहिनीलाई पैसा कसरी पुर्याउने भन्ने एउटा शब्द मैले सोचिरहेको थिएँ।
हजुर हजुर
त्यसमा अब चाहिँ म सफल भएको चाहिँ घोषणै गर्दछु भन्ने नि भयो। किन भन्दाखेरि अब यो वस्तु नेपालीले किनिदियो भने नि होइन, यो यसको पैसा भनेको त विदेशमा जाँदैन नि त, यसको पैसा त गाउँमा डोको डाम्लो बोक्ने दाजुभाइ दिदीबहिनीहरू कहाँ जाने हो नि त यो पैसा होइन, किनभने र मेटेरियल त त्यताबाट आउँछ नि।
हजुर हजुर जाँदैन। हजुर हजुर
त्यसैले पनि मैले आम नेपालीहरूलाई के भन्दछु भन्दाखेरि हाम्रै घर वरिपरि धेरै कच्चा पदार्थहरू छन्, हामीले बिस्तारै बिस्तारै काम गर्दै गयो भनेपछि मजाले चाहिँ हामीले पैसा आम्दानी गर्न सक्छौँ। गरे के हुँदैन र सबै काम गरेपछि नै, वस्तु बनाएपछि नै पैसा आउने हो। पैसा भनेको त त्यसै त आउँदैन, वस्तु बनाउनु पर्छ।
हजुर
त्यसैले यति चाहिँ हामीले उत्पादन गरेका छौँ अहिले र आउने दिनहरूमा अझै पनि नयाँ नयाँ किसिमका आम नेपाली नागरिकलाई काम लाग्ने किसिमका भिडियोहरू पनि तपाईँको यो च्यानलबाट दिनेछु।
हजुर।
यति चाहिँ मैले बाधा अर्जन गरेँ।
यो हाम्रो अगाडि बनेको हजुरको यो चाहिँ गाजाबाट बनेको भन्नु, गाजा
गाँजा होइन, यो चाहिँ कपासको डन्डीबाट बनेको, योबाट बनेको, डन्डीबाट बनेको, यो गाँजाबाट, यो गाँजा
ए कपासको डन्डी, जबकि कपासको डन्डा त हामी त्यतिकै फालेर फ्याँक्थ्यौँ होइन। कपास झिक्यो, कपासको झिकिसकेपछि डन्डाहरू त्यतिकै फ्याँकिन्थ्यो, आग लगाइन्थ्यो। अब डन्डा पनि काम लाग्ने भयो।
हो। हरेक के छ भन्दाखेरि वस्तु बनाउन जान्नु भनेको चाहिँ पैसा कमाउन जान्नु हो। त्यसैले आफू कहाँ सुन कहाँ छ भन्दाखेरि यही दिमागमा छ के, होइन?
ए सुनभित्र।
यही दिमागमा छ।
हजुर
यो दिमागलाई सुन बनाउने दिमाग छ भने सुनै बनाउन सकिन्छ, जे चिजको होस् सुन बनाउन सकिन्छ, ढुङ्गाकै पनि सुन बनाउँछ, काठकै सुन बनाउन सकिन्छ।
हजुर।
यो दिमागमा छैन भनेपछि त सुन त के चाँदी पितल पनि बनाउन सकिँदैन। त्यसैले पनि हामीले के हुन्छ भने चाहिँ आफ्नो दिमाग चलाउनु पर्यो, नचाहिने काममा चलाउनु भएन।
यस्तो राम्रो बन्ने रहेछ है।
राम्रो किसिमको बन्छ। यो मात्र होइन, हजारौँ किसिमका यहाँ उत्पादन छन्।
यो चाहिँ के को?
यो गाँजाको, यो चाहिँ गाँजाको यस्तो कपडाहरू बन्छ, एकदम राम्रो बन्छ।
ए यो गाजाको। ल गाजाको चाहिँ यस्तो बन्ने रहेछ। ल कपडा अचम्म है। यो टिकाउ चाहिँ के हुन्छ यो, कति के कस्तो हुन्छ?
होइन, यो अब कपास यिनीहरूभन्दा धेरै नै टिकाउ हुन्छ, पोलिस्टर जति नै टिकाउ हुन्छ र महँगो पनि छैन। यसमा लगभग 1250मा एउटा सर्ट पाइहाल्छ।
हजुर मान्छेलाई अनौठो लाग्न सक्छ, नेपालमै उत्पादन भएको नेपालकै कच्चा पदार्थ, त्यो पनि गाजाको पनि यति राम्रो लुगा बन्छ। अब यसको फिनिसिङ चाहिँ के हुन्छ दोस्रो भिडियोमा हेर्ने नै छौँ हामी।
खास गरेर यो यस्तो हो, अचम्म लाग्ने कुरो भनेको जसले सिप सम्बन्धी केही काम जानेको छैन र जान्दै हुनुहुन्छ भने उहाँहरूलाई केही पहिलो क्षण चाहिँ अचम्म लाग्छ।
हजुर हजुर
जब गर्दै गएपछि त्यो नर्मल लाग्छ के। हरेक कुरोहरू पनि अब हामीले के छ भन्दाखेरि पहिलो देख्ने बेला अलि अचम्म लाग्नु स्वाभाविकै पनि हो।
हजुर।
अनि त्यसैले अब यी उत्पादनहरू गर्दै गरेका छौँ हामीले।
यो पढाइ चाहिँ हजुरको पढाइ नै गाजामै भन्नुभयो होइन? त्यो चाहिँ कसरी कहाँबाट सोच आयो, कसरी गर्नुभयो त्यो?
गाँजामै पढाइ गरेको
हिँड्दा हिँड्दै ठोकिएर पुग्नुभयो कि के अनि योजनाबद्ध अनुसार?
होइन। जब भोक लाग्छ अनि खाना खोज्छौँ हामी, त्यस्तै गरेर जब आफूलाई उत्पादन बनाउनु पर्नेछ, राम्रो किसिमको वस्तु बनाउनु पर्नेछ, त्यो पनि गाँजाबाट भनेपछि त पढ्नु पर्यो।
हजुर हजुर हजुर।
पढ्दै जाँदाखेरि अब पढ्दाखेरि अनुभव हुन्छ, अनुभव भइसकेपछि त्यसलाई चाहिँ हामीले लिगल पढाइ गऱ्यौँ भनेपछि अगाडि बढिन्छ होइन। मात्र त्यति मात्र हो। खासै यो चाहिँ पढाइले मात्र गरेर मैले त काम गर्दै पढाइ गर्दै गरे भएर यो सिप सम्बन्धी थप जानियो। तर कतिपय दाजुभाइ दिदीबहिनीहरू के हुन्छ भने पढाइ मात्र गर्छन्, सिप सिक्दैन। तर मान्छेको जीवनमा एउटा खुट्टा एजुकेसनको हो भने अर्को खुट्टा चाहिँ स्किलको हो भन्ने बुझ्नु पर्यो।
हजुर।
एजुकेसनले मात्र तपाईँको कतै जागिर मिलाउन गाह्रो हुन्छ। त्यो सँगसँगै हरेक व्यक्तिलाई स्किलको आवश्यकता हुन्छ, चाहे कम्प्युटरको स्किल होस्, चाहे कुनै वस्तु बनाउने स्किल होस्, स्किल त स्किलै चाहियो नि होइन।
हजुर।
त्यो हिसाबले चाहिँ हामीले लाग्नुपर्छ। त्यसैले हाम्रा बच्चाहरूलाई काम गराउनु हुँदैन, पढ्ने बेला हो पढ्न मात्र लाउनुपर्छ भन्नु मेरो डिक्सनरीबाट आउट छ। काम गर्दै पढ्दै र काम गर्दै गरेको बच्चा जति बलियो चाहिँ अरू हुँदैन।
कहाँ पढाइ चाहिँ कहाँ कुन ठाउँ गर्नुभयो? नेपालमै थियो कि ए क्यानाडा गएर?
यो क्यानाडा नै नेपालमै गरेको, अनलाइनबाट गरेको हो होइन।
क्यानाडा। ए हजुर
अनि अब विश्वविद्यालय चाहिँ क्यानाडाको हो।
ए विश्वविद्यालय चाहिँ क्यानाडा। क्यानाडामा चाहिँ यसको उत्पादन हुँदो रहेछ कि के रहेछ?
क्यानाडामा हुँदैन, पढाइ मात्र।
खालि पढाइ मात्र?
युनिभर्सिटीहरू त जहाँको पनि हुनसक्छ, कुनै पनि पढ्ने।
नेपालमा त लगभग लगभग हजुर पुरानो, लगभग तपाईँ पुरानोमै पढ्नुभयो होइन? ए यो यसको बारेमा खोज अनुसन्धान गर्ने।
नेपालमा मैले सुरु गरेको अहिले 32 वर्ष भयो।
हजुर।
32 वर्षसम्म निरन्तर रूपमा यसै नेपाली हेम्प, अल्लो अथवा हिमालयन नेटल भन्छ अल्लोलाई, हेम्प भनेको तपाईँको गाँजालाई भन्छ। त्यसैले यिनीहरूको रेसाबाट कपडा निकाल्ने कामहरू पहिलेदेखि नै गर्दै आएको हो। र खास गरेर म 4 कक्षा पढ्नसम्म यसैको लुगा लाएर स्कुल पनि जाँदै गरेको अवस्था हो होइन।
ए
त्यसैले पनि अब सुरुमा कसरी भन्दाखेरि सुरुमा मैले सोचेको थिएँ कि अब यो चाहिँ हेमको लुगा लाएको थिएँ मैले बचपनमा, यसैको नयाँ किसिमको गऱ्यो भने कसो होला भनेर सोचिरहेको थिएँ। विभिन्न सरकारी नीतिसँग पनि लडाइँ लड्नुपर्ने र अर्को कुरो प्रविधिसँग पनि लडाइँ लड्नुपर्ने, उक्सिन चाहिँ गाह्रो भएको अवस्था थियो र यसबाट पैसा कमाउन पनि गाह्रो अवस्था थियो।
हजुर हजुर
किनभने चाहिँ यो बेच्नलाई पनि सजिलो थिएन, मान्छेलाई बोल्दा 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 हैरान हुने, आफू चाहिँ थाकिहाल्ने, तर जुन किन्ने मान्छेलाई हामीले पट्याउनै नसक्ने क्या, त्यस्तो स्थिति थियो।
हजुर।
अहिले अब धेरै व्यक्तिहरूले एजुकेसन छ, धेरै व्यक्तिहरूले मोबाइल हेरेका छन्, यो सामाजिक सञ्जालहरूमा सबै व्यक्तिको पहुँच हुँदाखेरि अहिले सम्झाउन चाहिँ सजिलो भइरहेछ, त्यो हिसाबले काम गरिरहेछ।
सुरुमा हिमाली भागमा चाहिँ अब यही के अरे यही भाङको लुगाहरू बनाएर लगाइन्थ्यो भन्नुभयो होइन? त्यो चाहिँ अब पुरै पूर्ण रूपमा यस्तो फिनिसिङ चाहिँ हुन्थेन, अब नर्मल हुने भयो, जे होस् गाउँकै आफ्नो सिप लगाएर हुने भयो होइन।
अब यो हरेक कुरो फिनिसिङ भन्नु, केलाई फिनिसिङ भन्ने भन्ने कुरो पनि अहिलेसम्म पनि दुविधा छ। एउटा नेचुरालिटी भएको जुन यो प्रकृतिले दिएको अनुसारको त्यही गुण राखेर बनाउने उत्पादन चाहिँ एउटा नेचुरल आइटम भयो, त्यो पनि एक किसिमको गुणवर्धक भयो। र अर्को दोस्रो कुरो के भनेपछि विभिन्न मेसिनहरू लगाएर त्यसलाई चिल्लो चपल्लो पारेर देख्नमा राम्रो बनाएर छाम्नमा पनि नरम बनाएर लाउने भन्ने अर्को पक्ष भयो होइन। तर अहिलेसम्म मेरो खरिदकर्ताहरू 45 वर्षभन्दा माथिको जसको शरीरको युनिटी पावर एकदम कमजोर स्थितिमा हुन जान्छ, त्यसपछि यो लुगा लाउँदाखेरि यसले युनिटी पावरलाई, इनर्जीलाई बढाउँछ क्या, बढाउने भयो।
इम्युनिटीलाई बढाउने।
अनि बढाउँदाखेरि यसले चाहिँ जस्तै कि युभी रेहरू हुन्छ नि, युभी किरणहरू होइन, रेहरू जुन हामीले अब मोबाइलबाट प्राप्त हुन्छ, कम्प्युटर इत्यादि, अब यो अहिले इन्भाइरोमेन्ट छ, अब बिजुली बत्तीदेखि लिएर घामबाट आउने युभी किरणहरूलाई चाहिँ परास्त गर्छ क्या यसले।
हजुर।
त्यसैले पनि शरीरलाई एकदम कम्फर्ट गर्छ, मान्छेलाई चिटाहट हुने, यता सुत्दा पनि उता सुत्दा पनि निन्द्रा नलाग्ने, खाना मन पनि नलाग्ने, भोक लागे जस्तो तर खाना मन लाग्दैन, त्यस्तो कुराहरू युभी किरणबाट हुने जुन प्रकारको रिएक्सन छ त्यो रिएक्सनलाई यसले चाहिँ जिरो रूपमा राख्दछ क्या। त्यो भएर यो कपडा आयुर्वेदिक लुगामा भनौँ होइन, ल हामीले गन्दछौँ है।
ए हजुर।
यो एउटा आयुर्वेदिक लुगा हो, किन भन्दाखेरि यो जमिनबाट उम्रेको चिजबाट बनाइएको रेसाबाट बनेको कपडालाई आयुर्वेदिक लुगा भन्दछन् होइन। त्यसैले यो प्लान्ट एउटा रेसा हो, त्यो प्लान्ट रेसाबाट उम्रेको चिजबाट बनेको रेसा मान्छेले लगाउनुपर्छ। लगाउँदाखेरि एउटा शरीरको इनर्जी पावर बढ्छ, त्यो चाहिँ हामीले सोचिराखौँ।
यो भनेपछि लुगा पनि आयुर्वेदिक भयो यसलाई होइन?
अब हाम्रो यो चाहिँ मेरो पर्दा पछाडि देखिराख्नु भएको छ, नेपाली हेमको र मेटेरियल हो। यसबाट विभिन्न किसिमका सामानहरू उत्पादन गर्दै आएको छु। अब यहाँ चाहिँ हामीले अब एकैचोटि 8000 9000 पिसहरू, 6000 5000 पिसहरू कटिङ हुन्छ होइन।
ए हजुर।
अनि त्यो कटिङ भएको पिसहरू चाहिँ अब कालीगढहरूले सिलाउँछन्। अब यहाँ जम्मा जम्मी भन्ने हो भने मेरो कारखानाहरूमा सबै गरेर 380-90 जनाले काम गर्दछन्।
प्रत्यक्ष रोजगारी।
प्रत्यक्ष रोजगारी भयो। अब अप्रत्यक्ष रूपमा यति नै भनेर चाहिँ यो मनगणन्ते कुरा हुन जान्छ।
हो।
त्यसैले चाहिँ हामीले राम्रो किसिमको रोजगारी पाइरहेछ। तर कुनै पनि व्यक्तिले मैले एउटा